यस्तो चाहिँ किन गरेको, यो भिडियो मलाई राम्रो लागेन, मेरो साथ मेरो सपोर्टरहरूले पनि सबैले मलाई गाली गरिरहेछ, बरु हटाइदियो भाइ भनेर एउटा सानो एउटा मेसेज पठाउनु भए पनि म हटाइदिन्थेँ भन्ने चाहिँ बाग्लुङ्गे ब्रदरको
कमेन्टमा मतलब इनबक्समा पठाइदिएको भए हुन्थ्यो भने इनबक्समा।
जोइन गरेर हामी जोइन भइरहेको थियौँ, जोइन गरेर भन्दा नि
भनाइ रहेछ। तर तपाईँले उल्टै थर्काएर उल्टै ब्लक गरिदियो अरे, त्यही भएर रिस उठेर अझै बनाउँछु भनेर भन्दैछन् क्या मालदाई।
हो, यो चाहिँ त्यस्तो मालदाई
म त अर्को तयारी गरिरहेको छु कि अर्को पनि आइरहेको छ त्यस्तै कन्टेन्ट होइन, अर्को पो म तयारी गरिरहेको छु यार।
हाम्रो मालदा यहाँ सुन्नु कस्तो भने हाम्रो पनि कहिले काहीँ कन्ट्रोभर्सी
होइन यस्तो हो बाग्लुङ्गे, कुरो
अर्को गऱ्यो भने त हेर्नु दाइ, मैले अर्को तयारी गरेको हाल्यो भने नि मान्छे पुग्लुकै ढल्ने तरिकाको तयारी गर्छु, कसम हो ल।
यता सुन, तिम्रा भिडियोले के तिमीले जे गरे पनि तिमीले मेरो लासै बनाएर कुदाए पनि मलाई केही फरक पर्दैन, म सबै पचाएर यहाँसम्म आएको।
म त्यस्तो लासास बनाएर कुदाउने मान्छे, म कमेडी मान्छे हो दाइ, कमेडी गर्ने हो मैले।
सुन मेरो कुरा सुन। माइला दाई भनेको हेर, माइला दाई भनेको पुरा संसारसित एक्लै भएर पङ्गा लिने मान्छे हो। माइलाई तिमीले जे गरे पनि डराउनु के, त्यही कोरिया आउँछ। तिमीले केही मेरो उखाड्न एउटा बाल पनि हल्लाउन सक्दैन, त्यही आउँछ माइला दाई, बुझ्यौ? त्यति दम राख्छ, बुझ्यौ?
आउनुहोस् आउनुहोस्, तपाईँलाई welcome छ, आउनुहोस्।
हो त्यही त। फेरि त मलाई चाहिँ
मजाले 5 स्टार होटलमा राखिदिन्छु तपाईँलाई, कति खानुहुन्छ त्यति राखिदिन्छु।
त्यही भएर
तपाईँलाई लाइभ पनि भएन भन्दिनँ, त्यो लाइभमा जति आउँछ त्यति पैसा म हातले दिन्छु, ल आउनु।
बाग्लुङ्गे यस्तो होइन, यहाँ सुन्नु, मालदाको पनि मालदाले बाग्लुङ्गे पनि यस्तो मन बुझ्दाखेरि तपाईँले बाग्लुङ्गे र तपाईँ साथी हुँदाखेरि एउटा मेसेजमा भनिदिएको भए बाग्लुङ्गे ब्रदर हटाउँछ क्या
ओके। यस्तो के अब हाम्रो दाजु पाको दाजु हुनुहुन्छ, फेरि कोरिया नै आउँछु भन्नु त यस्तो कुराहरू गर्ने होइन नि त, त्यस्तो रिसाउ
कोरिया भेट गर्न आउन पाइएन क्या?
यस्तो।
तिमीले जस्तो 5 स्टारमा राख्थ्यौ भने म पनि भेट गर्न आउँछु, त्यही त
होइन। तपाईँ भेट गर्न आउने होइन, तपाईँ त कुट्न आउँछु भन्ने जस्तो कुरा गर्नुभयो क्या अगाडि।
होइन,
Thank you.
म पनि भेट गर्न आउन पाएँ नि त। ल ठिक छ, त्यो भिडियो हटाइदेऊ, अरू कुरा चाहिएन। आइन्दा बनाउँदाखेरि ठिक्क ठिक्क रमाइलो बनाऊ।
बाग्लुङ्गेलाई चाहिँ म के भन्छु भने अब मालदाईलाई चाहिँ भेट्नु आउनु मालदाई चाहिँ भेट्नु बाग्लुङ्गेलाई जाँदाखेरि चाहिँ 5 स्टार होटलमा राखिदिन्छु भन्नुभयो। मलाई त त्यति दुःख गर्नु पर्दैन भाइ। यहाँ सुन बाग्लुङ्गे ब्रदर, एउटा टक्कसँग एउटा केटी ल्याएर नि केटीमाथि मलाई थपक्कै राखिदिनु बस।
तिम्रो रुममा राखेर होला तिमी
के भने जस्तो फेरि माललाई पनि केटी पाउनु भयो भने त 5 स्टार होटल नै खोल्नुहुन्न नि फेरि।
कोरियन केटी नानी स्लिप त पऱ्यो।
होइन,
मलाई त त्यस्तो छ।
मलाई चाहिएन। ल अब ब्लग मैले खोलिदिएको छु, फलो तिमीले उ गर्ने, फलो ब्याक तिमीले गर्ने हो है। फेरि फलो पनि मलाई दिए भनेर नभने, फलो तिमीले उ गर्ने हो।
फर्स्ट फलो यस्तो
भनेपछि मैले फलो गर्नु के हुन्छ, फलो गर्नु न, म फलो गरिहाल्छु नि।
होइन होइन, फलो तिमीले गर्ने हो, म दाइ हो, मैले फलो गर्दिनँ, मैले फलो हो बस।
यो टिकटकमा नि त्यस्तो हुन्छ।
त्यो त दाईको
तिमी गर न त, के भयो त बाग्लुङ्गे?
त्यही भएर यस्तो हो कि तपाईँले
हाम्रै कुरा
अधिकार मेट्न पाइँदैन।
मलाई फलो गर्दा तपाईँ सानो हुने होइन नि त दाइ, यतै पनि यत्रोजनाले हेर्नु भएको छ।
होइन होइन, मैले फलो
तपाईँ
बाग्लुङ्गे तिमी फलो गर, ब्लग खोलेको छ, तिमी फलो गर, फलो ब्याक तिमीले पाउँछौ।
गर्दिनँ, तिमीले फलो गर्नुपर्छ। फलो ब्लग मैले खोलिदिएँ,
फलो मैले नगर्न
फलो गर
फलो तिमीले गर्ने।
नि सक्छु, केही छैन त्यो त, अब म मेरो इच्छाको कुरा पनि भयो।
अब नगरे त्यो तिम्रो इच्छाको कुरो,
होइन दाइले त्यहाँ खोल्दा बित्तिकै त्यहाँ फलो गर्न उतिखेर मिल्थ्यो भने फलो गरे भए हुन्थ्यो भन्ने कुरा हो क्या।
होइन यस्तो होइन बाग्लुङ्गे, धेरै सानपट्टि नदेखाऊ है बाग्लुङ्गे मालदाको छेउमा।
मेरो मिल्दैन, 10,000 पुरै छ। त्यही त के ब्लग पनि खोल्नु,
मालदाई तपाईँले एकजनालाई अनफलो, तपाईँले अहिले एकजनालाई अनफलो गर्नुपर्छ क्या।
त्यो तिमी धेरै सान
सान त यस्तो नि त, बाबुले सान देखाउने टाइपको छ नि मान्छे, तर सान देखाउँदैन क्या दाइ ब्रदर।
मालदाले होइन होइन धेरै धेरै फुरफुर नगर है, यस्तो फुरफुर नगर है
मालदाईको म्याक्स भएछ नि त।
बाबुले सान देखाउन सुहाउने टाइपको छ, सबैले माया गर्नु भएको छ।
बाग्लुङ्गे। मालदा यस्तो यस्तो कुल भएर बोलिराख्नु भएको छ होइन।
बाबुलाई जतिले सपोर्ट गर्नु भएको छ, माया गर्नुहुन्छ, त्यो माया
दुई चारजनाले तिमीलाई चढा हान्ने बाग्लुङ्गे, धेरै फुरफुर नगर, उतार्न पनि हामीले जाने हाम, तिम्रो नसा कसरी उतार्न पर्छ हामीले जाने।
एउटा रम पनि हल्लाउन सक्नु, एउटा रम पनि हल्लाउन बाबुको, एउटा रम पनि हल्लाउन सक्नुहुन्न दाइ।
धेरै फुरफुर नगर, बुझ्यौ? तिमी केही पनि होइनौ हाम्रा सामुन्ने, तिमी केही हिजोका चल्ला हौ, तिमी शान्त बस, बुझ्यौ? हामी जस्तो कुट्दाखेरि तिमीलाई धेरै चाहिने त पर्खालहरू पार गर्दै जानुपर्छ,
चल्लो भनेको जिरे खुर्सानी भनेको पिरो हुन्छ। यदि तपाईँले मलाई जिरे खुर्सानी सोच्नु भएको छ भने, जिरे खुर्सानी सोच्नु भएको भने जिरे खुर्सानी कति पिरो हुन्छ नि, ध्वस्त बनाइन्छ फेरि।
बुझ्यौ त? त्यो सब जिरी खुर्सानी पचाएर आएका व्यक्तिमा हामीलाई केही उ नगर। हामीले गलत गरेका छैनौँ तिमीलाई, तर चाहिँ तिमीलाई सुरुवात हामीले गऱ्यौँ भने हामी गलत हौँ।
हो नि
हामीले न तिम्रा भोइस ल्याएर राखेका छौँ, न तिम्रा चाहिँ रोष गरेका छौँ, गरेका तिमीले छौ।
के हो
एक त चोरी उत्तरबाट सिधा चोरी होइन।
ढङ्ग त्यो त जान्नु पऱ्यो नि दाइ, तपाईँले त्यति सहिलो छ। तपाईँले म एउटा कुरा भन्छु, तपाईँले तपाईँकै आवाजमा मैले जस्तो एउटा कमेडी भिडियो बनाएर हाल्नुहोस् ल, तपाईँलाई मैले पुरस्कार लाइन हानिदिन्छु ल। ल
अरे तिम्रो के नेपालमा हान्ने त हाम्रो आफ्नै दम छ, आफ्नै जान्छन् हाम्रा बिच, तिम्रो किन हान्न पर्यो?
त्यही त त्यो छैन नि त, त्यो तपाईँ सुन्नु न, त्यो जान्नु पर्छ क्या।
तिम्रो पो नगर हानेका गर, ठुला कुरा गर्छ यार।
कहाँ यार कमेडी गर्ने त्यति सहिलो छ तपाईँले लिस्ट
आफ्नो दममा गरेर देखा त साला, ठुला कुरा गर्छस्, फेरि बलक हान्नु नपरोस् फेरि।
तपाईँले सुन्नु सुन्नु, तपाईँले तपाईँकै आवाजमा होइन कमेडी गर्नु त, तपाईँले तपाईँकै आवाजमा लिस्ट मिलाएर मात्रै देखाउनु।
दिमाग खराब नगर, दिमाग खराब गर्छ यार। मैले त मेरो डान्सै कमेडी छ, मैले किन कमेडी गर्नु पर्यो? मेरो डान्सै कमेडी छ, मेरो भाषा चाहिँ कमेडी छ।
ए मान्छे कमेडी भनेको कस्तो मान्छे कमेडी हुन्छ, कस्तो मान्छे कमेडी हुन्छ एन्सर दिनु त।
हेर्दैनस् 1 मिलियन चाहिन्न पर्यो गएका चाहिँ डान्सहरू हेर्दैनस्। मैले किन तैँले जस्तो बेकुफी गर्नु पर्यो र मैले यस्तै फेसमा चाहिँ पर्यो डान्स गरे पनि जान्छन् मेरा।
म एउटा कमेडीले चिनेको मान्छे दाइ, तपाईँले एक रम पनि कमेडी गर्न सक्नुहुन्न, यति कुरा याद गर्नु।
यहाँ कुरा गर्छ, तैँले जति कमेडी गरे पनि मेरा जत्रा भ्युज, मेरो जति भ्युज तेरा जान्छन् तेरा, ठुला कुरा किन गर्छस्?
कमेडी गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नै लिस्ट मिलाएर देखाउनु तपाईँको शब्दमा ल।
हो कि होइन राजबहादुर? ल भन्नु त सक्नुहुन्छ?
अरे यार दुनियाँसित त लाज मान यार, कमसेकम यार संसारसित लाज मान यार। जसको खाछ उसैलाई चाहिँ थालीमा खाता उस थालीमा तेल
मैले नराम्रो गर्दैन, नराम्रो गर्दैन, लाज मान्ने कारण
अहिले यो
जो थालीमा खा
छैन।
हेर यहाँ यसो है, हेलो ए मुजीहरू माछके
उसै थालीमा थुक्छस् यार।
सबल जिन्दगी
के के गर्छस् साले, जसको खाएको छ त्यसकै थाल छेड्ने काम नगर है भन्दैको छ नि। तिमीलाई गरेको मालदाले त्यस्तो ब्लग खोलिदिइसक्यो, ऊ गर्यो के मालदासँग डिस्कस गर्छ मुझे?
अनि यत्रो भ्युवर्सले हेरेको होला अनि यस्तो यस्तो अनि यही बोल्ने हो?
तेरो औकात छ मुझे खाते माछके त खाते मुझे कोरियामा बसेर तेरो औकात छ मुझे
के रे? सुन हेर सुरज होइन, त तँलाई म म्युट हानिदिन्छु, तँलाई म म्युट हानिदिन्छु, बुझिस्?
माछके के हेर यसो म्युट हान्छस् मुझे त्यो
तैँले मेरो आवाज सुने होलास्, तैँले माललाई जस्तो अरू अरू जस्तो सिधा मान्छे देखेर बाबुलाई बोल्यो होलास् नि, तँलाई मैले रामदुलाई गरिदिएँ कि याद गर फेरि।
त रन्डीको छोरा माछके मलाई म्युट हान्छस् मुझे खाते मालदाको भिडियो बनाएर हिट हुन्छस् रन्डीको पान मुझे, अनि आएर ठुलो कुरा
मैले नराम्रो
त्यस्तो नबोल्नु सुरज, त्यस्तो यत्रो मान्छे यहाँ त्यस्तो नबोल,
गर्छस् मुझे ब्लक हानिदिन्छु मुझे रातै मुझे खाते यो को मुझे यसको आइडी उडाइदिन्छु नि फेरि।
यस्तो यस्तो त्यस्तो नबोल कि छोडिदेऊ, उनीहरूको प्रब्लम किन बिचमा
अनि के भनेको त मालदाले बिचरा अनब्लक गरे सातपट्टि दिएको छस् मुझे खाते मान्छेको कोरियाको गुली रन्डीको छोरा मुझे तेरो मुजी बुढी लिएर नथाइदिन्छु नि फेरि मान्छे तेरो बुढी नानीहरू
होइन यस्तो होइन यस्तो कि बाग्लुङ्गे र यहाँ सुन सुरज, म के भन्नु यहाँ सुन, यहाँ सुन सुरज, बाग्लुङ्गे र माइलदाको
छोड छोड छोड
मान्छेका खातेहरू मुजीहरू
प्रब्लम हो। हामीले एकपल्ट भन्ने हो क्या, हामीले
अब छोड छोड।
सानपट्टि किन देखाउँछस् मान्छेके?
एकपल्ट भन्ने हो। अब भन्दाखेरि हामी यसरी आवेशमा आउनु हुँदैन।
अन्त मालदाले भनिरहेछ, मालदाको भोइसमा ऊ गरेर भिडियो बनाइरहेछ एउटा हुन्छ नि
दुईजनाको प्रब्लम हो होइन, दुईजनाको प्रब्लम हो, हामीले बिचमा आएर यसरी बोल्नु हुँदैन सुरज, छोडिदियो। अब एक त हामीले भेटेको मान्छेलाई भेटाइहाल्यो, अब उनीहरू मिल्छ मिल्छ, मिल्ने नमिल्ने मिल्दैनन्।
होइन नि त। हुन्छ हुन्छ त ठिक छ।
होइन मैले त ब्लक खोलिदिएँ क्या राजभाइ, अरू के गर्ने हो र?
जब मुख छोड्न सक्छ भने यस्तो मान्छेले के निर्णय गर्न सक्छ?
होइन
मुख छोड्नु पर्छ, सरसल्लाह गर्न सक्दैन।
त्यही त सुरज, त्यस्तो
थर्काएर यो इन्टरनेटमा थर्काएर अगाडि आएर थर्कान दम छ भने अगाडि बसेर बोल्ने दम छ बाबुसँग यसरी सेकेन्डमा ढालिदिन्छ, सेकेन्डमा स्याक्ने।
होइन होइन इरिटेट गर्ने होइन नि त बिचरा मालदाई, बिचरा मालदाई जस्तो यस्तो उमेर भएको मान्छेलाई उमेर भएको मान्छेलाई एउटा मालदाले रिक्वेस्ट गरेको त्यो भिडियो अलरेडी हेरिसक्यो,
अहिले इन्टरनेटमा टाढा छु भनेर बोलेर हुन्छ, अगाडि आइरहन सक्छ भने।
अलरेडी धेरैले हेरिसक्यो त्यो भिडियो अलिकति प्राइभेट गरिदिँदा सकिगयो त। यसमा के छ र? बाग्लुङ्गे
यो प्राइभेट गरिदियो सकियो के बाग्लुङ्गे, धेरै डिस्कस गरेर उ गरेर झगडा गरेर कुनै अर्थै छैन कि मैले
किन इरिटेट? सक्यो अनि
त्यस्तो होइन, धम्काउनु हो भने धम्काएर डराउँछ, म धम्काएर डराउनु खाले भने त तपाईँ जस्तो तपाईँ डराउनु होला कसैसँग, बाउलीले डराउँदैन।
भनिसकेँ।
तिमीहरू धम्काने कोरियामा बसेको मान्छे सब अर्ध पागलहरू हो होइन, धम्काएर डर्ने मान्छेहरू नि तिमीहरू।
फेरि सबै कोही तिमीले भेट्यो होला सुरज होइन, सबैलाई त्यस्तो नभन के, कोरियामा बसेको सबै
तिमीले अनि यो जब मालदाइले भनिरहेछ मालदाइकै भिडियो बनाएर तिमी यो
तिमीले दारू खाएर बसेको छौ के यार सुरज यार? तिमीले पनि त्यत्रो भ्युवर्स लाइभमा बस्दाखेरि 100 150 200 भ्युवर्स लिएर हिँड्छौ, यस्तै हो बोल्ने तरिका तिम्रो?
दारू पनि यस्तो म टिकटक लाइभ म जब बस्छु नि होइन, म दारू खाएर बस्छु अनि एकदमै यहाँ सुन होइन, तिमीले यहाँ सुन,
तिम्रो बोल्ने तरिका भएन के सुरज है, यसरी बोल्नु हुँदैन। मैले के भनेको छु? मैले न तिमीलाई गाली गरेको छु, न चर्को बोलेको छु, न तिमीलाई केही भनेको छु।
तिमीले मालदाई जस्तोको मान्छेको तिमीलाई कसले चिन्थ्यो भन न, हिजोको दिनमा कसले चिन्थ्यो भन न?
यथार्थ कुरो कबुल गर्नुपर्छ के बाग्लुङ्गे, यथार्थ कुरो जो हुन्छ नि।
मालदाईको भोइसबाट चिनेको नि त तिमीलाई। कमेडी मलाई मनपर्छ मालदाई, अनेस्टली मैले बाग्लुङ्गेको भिडियो मेरो फर्स्टमै आउँछ, म हेर्छु, मलाई एकदमै मनपर्छ।
हो यस्तो कुरा गर्नुपर्छ नि त सुरज, के तिमीले जर्केर चाहिँ बाबुले डराउँछ भन्ने सुनेर यार, माललाई पनि फेरि उल्टै उठ्यो नि यार।
तर मालदाईले जुन चित्त बुझेको छ, चित्त दुखेको छ, त्यो भिडियोहरू हटाइदियो भनेको तिमी चाहिँ के ल्याङल्याङ गरेको त? हटाइदिने, यो गरिदिने, यो अब अनब्लक गरेछ मालदाईले,
अरे तिमीले भन्दा बित्तिकै मैले हटाउनै पर्छ भन्ने छ, मैले नहटाउन पनि सक्छु, के गर्छौ? कस्तो होला, सोच्न देऊ न यार, भन्दा बित्तिकै गर्नुपर्छ भन्ने छ थोडी, सोच्न देऊ, नहटाउन पनि सक्छु, के गर्छौ?
नहटाएर नि बालै भएन नि, त्योभन्दा धेरै भ्युज पनि जाँदैन होइन, जति भ्युज गइसक्यो।
Sugar daddy.
Sugar daddy ए बिबी सुगर ड्याडी, सुगर ड्याडी
ल ठिक छ, अब बाग्लुङ्गे धेरै डिस्कस गरेर अर्थ छैन। ल तिमी जाऊ।
त्यही भएर थर्काउन खोज्ने, यस्तो धम्काउन खोज्ने, धम्काएर चाहिँ केही हुँदैन।
अब त्यो भिडियो बलक मैले सुन सुन सुन, बलक मैले खोलिदिएको छु होइन। अब चाहिँ फलो गर्ने इच्छा लागे गर, नभए नगर।
हो यस्तो शीतल हुनुपर्छ क्या,
अब चाहिँ
होइन।
हो यस्तो शीतल
त्यो भिडियो
यहाँ सुन्नु मालदाई, यसो गर्नु,
हुनुपर्छ।
हजुर
साथी बन्नु हो, केही छैन। बाग्लुङ्गे पनि नराम्रो मान्छे होइन, होइन राम्रै मान्छे हो, तर बाग्लुङ्गे यी चिडाएर मालदाईलाई यस्तो गरेर डोमिनेट गरेर यस्तो हुन्छ, गिफ्ट आउँछ, यस्तो यस्तोतिर नसोच हेर केटा, किनभने मालदाईको धेरै बिउले पनि अघि बिउ र मैले पनिसमेन्ट गेम खेलेको थिएँ, मालदाईको नाम नलकी खेल भन्दाखेरि मालदाईको हारेको हारै भयो बिउ।
अरे मैले मालदालाई डोमिनेट कुन भिडियोमा गरेको छु यार?
त्यस्तो मालदाईको नाम भनेको टिकटकमा त्यस्तो छ हेर। त्यो हुँदाखेरि तिमीहरूले बुझ होइन,
होइन के, यता सुन्नु न, मैले डोमिनेट गरेर उहाँलाई डोमिनेट गरेर उहाँको मान्छे मैले तान्छु, त्यो प्लानिङ छैन। मैले एउटा कमेडी गर्ने हो, सुरुमा मैले उहाँको भोइसमा कमेडी गरेको भएर उहाँकै भोइस सबैले मैले जोमा नै गर्नु सक्छु।
राम्रो छ, मलाई मनपर्छ हेर बाग्लुङ्गे।
त्यो ठिकै छ, कमेडी गर्न पाऊ, तर भनेको अर्थ के हो भने
बाग्लुङे हेर मलाई मनपर्छ होइन, तर उसलाई मालदाले भनेको थियो नि त, मालदा पनि यसो गर्नु नेक्स्ट टाइम, अब यो भिडियो चाहिँ हटाऊ बाग्लुङे, नेक्स्ट टाइम यस्तो तपाईँलाई चिज नबुझेको भिडियो छ भने बाग्लुङ्गेलाई मेसेज गर्दा के भयो त, तपाईँले एउटा इनबक्स गर्दा हुन्छ नि त होइन, त्यो टिकटकबाटै इनबक्स गर्नु।
हुन्छ हुन्छ त्यही गरौँ। यो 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 चित्त बुझेन भाइ, हटाउ भनौँ ल, ठिकै छ।
किनभने राजदाले अघि त्यही डिसिजन गरेको नि त, त्यही राजाले त्यही नै भन्नुभएको थियो।
भिडियो बनाउन नि त्यति सजिलो छैन दाइ होइन। मान्दा मैले तपाईँलाई भनिसकेँ, अब भिडियो बनाउन पनि
अनि मालदाले किन
यस्तो हो
त्यति सजिलो
मलाई
कि त्यो यस्तो
छैन
भनिदिएको भए यत्रो ठुलो
फेरि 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 त्यही कुरा आयो पर्ख। यस्तो हो कि बाग्लुङ कुरो कस्तो हुन्छ भने त्यो सजिलो छैन होइन, त्यो तिमीले बुझ्ने कुरा हो कि मलाई त आवश्यकै छैन, न तिमीले मलाई भाइरल गराउन छ, न तिमीबाट मलाई भाइरल हुन छ। त्यो तिम्रो आफ्नो थिङ्किङ हो, आफ्नो सोच हो कि आफ्नोलाई गरेका छौ तिमीले, चाहे त्यो खर्च गरेका छौ, चाहे तिमीले तकलिफ गरेका छौ, चाहे त्यो तिम्रो आफ्नोलाई गरेका छौ कि त्यो तिमीलाई त्यो पैसा आउने पनि तिमीलाई हो, त्यो भिडियोबाट पैसा आउने पनि तिमीलाई हो, कमाउने पनि तिमीले हो, भाइरल हुने पनि तिमी हो, मलाई केही मिल्नेवाला होइन कि
हो त मेरो लागि गरेको छु त, मैले मेरो आफ्नो तरिकाले भिडियो बनाएको छु, तपाईँले किन अवरोध गर्नुहुन्छ? तपाईँहरूले अवरोध किन गर्नुहुन्छ भन्न खोजेँ मैले। त्यो जहाँ अब 5 सेकेन्डको भिडियो छ, भिडियोबाट पैसा आउने, के पैसा आउँछ? 5 सेकेन्डको भिडियोबाट पैसा आउँछ?
होइन। आउन्न भन्ने फेरि किन तिमीलाई त्यति हटाउनलाई त्यति गाह्रो किन भएको?
मैले पैसा त्यस्तो, मैले पैसा हेरेको छैन, मैले कसरी मान्छेले रमाइलो मान्छ त्यो हेरेको छु, मलाई पैसाको मतलब छैन दाइ।
रमाइलोको लागि त आफ्नै गर्ने हो नि भाइ, आफ्नै कला आफ्नै कला आफ्नै हिसाबले जाने हो नि त, अर्काको युज गर्न पाइँदैन नि त।
रमाइलोको लागि रमाइलो, त्यही त हो नि रमाइलो, त्यही त हो नि रमाइलो।
रमाइलो भनेर मलाई चित्त नबुझेका कुराहरू तिमीले हाल्न पाउनु नि त, मेरो आवाज त्यस्तो हुन्छ क्या, बुझ्यौ?
Thank you everyone.
त्यो कुरा हो।
त्यो भएर सरसल्लाहमा जे पनि सम्भव छ, धम्की गर्ने थर्काउनेमा एउटा कुरा पनि सम्भव छैन बाबुजनसँग।
सबैले चाहिँ लाटो सोझो छ भनेर सबैले हेप्न त, लाटो सोझो छ भनेर सबैले हेप्न, लाटो सोझो छ भनेर सबैले हेप्न त पाइएन नि। मैले ठिक छ एक्सन ल्याएको छैन, कसैलाई केही
हो नि
अब बाग्लुङे ब्रदरलाई म के भन्छु भने, बाग्लुङे ब्रदर यहाँ सुन्नुहोस्,
गरेको छैन, हेप्न त पाइएन।
रातहरू यो डिसिजन गर्नु पऱ्यो, यो धेरै के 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 अब आउनु त गेम खेल्न जानु पऱ्यो बाग्लुङ
अब मैले भनेको अहिले बाग्लुङे ब्रदरलाई के भनेको भने, मेरो भनाइ चाहिँ के भने बाग्लुङे ब्रदर ठिकै छ, अब तपाईँहरू पहिलादेखि चिनजान भएको मान्छे हो, म भन्दाखेरि नि मालदाईसँग तपाईँ अगाडि नजिक हुनुहुन्थ्यो होइन।
हो नि।
त्यो भिडियोले मालदाईलाई अब अलिकति डिसरेस्पेक्ट फिल भयो होइन, अलिकति राम्रो लागेन, नरमाइलो लाग्यो, मन अलिकति दुख्यो भन्ने खालको उहाँबाट अझ यस्तो भनाइ आइरहेको छ। त्यो भएको कारणले तपाईँले चाहिँ मेरो एउटा रिक्वेस्ट के भन्दाखेरि प्राइभेट गरिदिनुहोस्। किन भन्दाखेरि तपाईँको नि तपाईँहरू दुईजनाको लफडामा थर्ड पर्सनले फाइदा लिन्छ क्या, बुझ्नुभयो नि। भोलि दिनमा तपाईँ अब यहाँ टिकटकमा देखेको छ त, मैले अहिले के कसैको बारेमा बोलेँ भने मलाई गर्दैन, जान्छ उसको शाखा सन्तान सात पुस्ताको उसको बायोडाटा खोजेर लिएर आउने तपाईँलाई नराम्रो बनाइन्छ। त्यो भएको कारणले गर्दाखेरि बेटर बरु प्राइभेट गरिदिन सके क्या, प्रब्लम सल्भ हुन्छ।
त्यो यो झै झगडामा फसेर कुनै
त्यो
हो यस्तो
अर्थै छैन।
ए लङ लङ
सरसल्लाह भनेको सरसल्लाह, यो सरसल्लाह भनेको एउटा यो, तर अहिले फेरि धम्काउने थर्काउने कुरा गर्नुभयो तपाईँहरूले, त्यो भएर चाहिँ यस्तो कुरा यसले थर्काएर मान्ला धम्काएर मान्ला, त्यस मान्दैन, एक इन्ची मान्दैन बाबुले थर्काएर।
राजाले राम्रो कुरा गर्छ। नेक्स्ट टाइम होइन मालदाले पनि के गर्ने भने बाग्लुङको भिडियो मन परेन भने तपाईँ साथी भएपछि तपाईँले इनबक्स गर्नु बाग्लुङे। मेरो पनि कति भिडियोहरू, मेरो अहिलेसम्म लुतेको भोइसको भिडियोहरू कतिले बनाउँछ, तर मैले साथी बनेर ल हटाएँ भनेपछि हटाइदिन्छ कि, त्यस्तो हो। बाग्लुङले पनि हटाइदिन्थ्यो होला त्यो हुँदा तपाईँले लाइभमा आएर
मैले एउटा बिउको भिडियो हालिदिएको थिएँ त अन्त मैले हटाइदिएँ।
बिउको राजाले हालेर रियाब सेन्टरमा गएको भनेर त्यो हालेको थियो बिउको।
त्यो हाफ मिलियन जति गएको थियो भ्युज होइन, हटाइदिएँ।
त्यस्तो हुन्छ नि त मान्छे। तर बाग्लुङेसँग बाग्लुङ पनि राम्रो कमेडियन टाइपको एउटा राम्रो
मैले चाहिँ बिउ चाहिँ उता
कसैले आपत्ति गरे हटाइदिन पर्छ के बाग्लुङ।
मैले भिडियो चाहिँ बिउको के, मैले चाहिँ बिउको भिडियो के भनेर बनाएको थिएँ भने
रियाब गएको भनेर।
होइन म त यस्तो हो कि अगाडि भन्नुपर्दा भन्नु न,
बेलुकी लगभग 7 बजीतिर बिउको भिडियो चाहिँ मैले के भनेर बनाएको थिएँ भने रातिको भन्नाले पनि ठ्याक्क साँझ परेको, त्यस्तै राति साँझ परेको 7, 7:30तिर ठ्याक्क बाहिर आमालाई म एकछिन मम्मी बजार जान्छु है भनेर हिँडेको केटी एकैचोटि केटासँग खप्टेको भेटाएर चाहिँ अहिले पुलिसले पक्रेर लगेको छ भन्ने बनाइदिएको थियो। अनि त्यो हटाइदियो भने अनि अब हटाइदिएँ।
अहिले भर्खर गएछ उता बिउ त उता नगर गएको छ।
यही सुरजले त भनेको त मलाई नि, त्यही भएर बनाइदिएको। भोलिपल्ट त्यहाँदेखि लिएर आएर त्यहाँदेखि मैले सोधेको, म त मातेको थिएँ दाइ, मातेको बेलामा के के भन्यो भने सरी ल भनेर भन्छ। अनि समस्यामा म परेन त, अनि मैले पहिला हटाइदिएँ, डिलिट गरिदिएँ। यो मातेको बेलामा मान्छेले जे पनि बोल्दो रहेछ भन्ने चाहिँ, अनि त्यही भएर मतुवाहरूको चाहिँ कुरा सुन्नु हुँदैन हो त, कुरामा लाग्नु नि त, मतुवाहरूले बिगार्छ त। म मातेको थिएँ भन्ने चाहिँ सकियो त, अन्त होसै थिएन भन्छ।
यहाँ चाहिँ तपाईँको सुन्नु ल, 3000 जनाले हेर्नु भएको छ, पुरैले नो डिलिट भन्नुभएको छ यार, तर मन परेको रहेछ नि त भिडियो त।
के भन्ने अनि मालदाको दुश्मन कति छ रहेछ नि त, हेर्नु त मालदाको देख्नु त, उतापट्टि बाग्लुङेमा सबै न डिलिट भनिरहेछ अरे सबैले।
ए भन्नेले के भन्छ यस्तो हो कि भन्नेले के भन्छ, ए यता सुन,
यस्तो हो बाग्लुङे बाग्लुङे ब्रो होइन, तिमी लाइभ बस्ने हो, कमेन्टमा ध्यान नदेऊ।
तर अहिले कसम अहिले तर थर्काउनु भयो हेर्नुहोस् माल्दा है, अहिले तपाईँहरूले दह्रो थर्काउन खोज्नुभयो सुरुले नि म त्यस्तो रिसाएर बोल्ने मान्छे होइन, होइन।
बाग्लुङे सुन, उता सुन त, मेरो कुरा सुन। 3000ले के भन्छन् भन्ने होइन क्या, आवाज तिम्रो हालेका छौ मेरो।
के भन्छ गेम एक्सेप्ट गर्नु न, गफ गर्दै।